चप आयो।
What?
किलोको 100 रुपियाँ। रोक, रोक, रोक। आलुचप किन्नु पर्दैन। अनि हामी चाहिँ छिर्कार, छिर्कार, छिर्कार। So hello guys and welcome back to my channel. आज दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरूलाई फेरि पनि गुड मर्निङ है सबैजनालाई। अनि हामी चाहिँ छिर्कार, छिर्कार, छिर्कार। अब हाल्दै भिडियो ठिकठाक भाइरल हुन्छ। अनि हामी चाहिँ अब त्यो आलुचप टिप्न जाऊँ भनेर अनि आमाहरू चाहिँ गइसकेको छ। जामै जान्छ। हेर्नु सक्नुहुन्छ है, यहाँबाट चाहिँ हाम्रो घरबाट चाहिँ भ्यू चाहिँ दामी देखिन्छ है। हेर्नु। त्यही हो। हामी चाहिँ आलुचप टिप्न जानु लाग्यो। अब माथि आमाहरू चाहिँ गइसकेको छ। अनि मामाहरू चाहिँ अनि उता पोखरा जाने रहेछ। अनि त्यो भएर आलुचप टिप्न जानु लाग्यो। हेर्दै गर्नु होला है। लाउरेहरू आउँदैछ। हामी चाहिँ आलुचप टिप्न जाऊँ, के हुन्छ हेरौँ होइन। अनि हामी आलुचप टिप्न चाहिँ लोकदेश। फेरि गाउँ हो नि हाम्रो त, फेरि सहर होइन। गाउँमै ठिक छ होइन? जे भने त्यही खान पाइयो, चोरेर नि खान पाइयो। त्यही आज घाम लागेको छैन, घाम नलागेको ठिक हो होइन। घाम लाग्यो भने त आम्मा घर बस्नु सकिनँ भने के। अब यत्तिकै म भइदियो भनेर ठिक भइहाल्यो नि, न जाडो न गर्मी ठिकै छ होइन। हेर्दै गर्नु होला। है त केटा, यो आलुचपको बुट्टा ठुलो होला यार। ए, योमा त कस्तो फलेको। म उताबाट देखाउँछु है। तर यो मेरो सोल्टी ब्रो, एउटा सोल्टी ब्रो टिप्दैछ।
पाइन्थ्यो रे गाछ।
मम्स, मैले अस्ति सोह्र दिनमा मैले यहाँको टिपेर खाइदिएको है काँचो। फेरि मलाई चोर भन्ला। आमामा। हिजो कति टिप्यो हो तैँले? 6-7 किलो रे। बोल।
अनि भेटाउनु पर्यो।
एउटा त काँचो खाइदिनु पऱ्यो। कस्तो डराएको। Thank you. म भन्छु है। आयो आलु चप आयो, किलोको 100 रुपियाँ, किलोको 100 रुपियाँ। गाउँले हो, ओ गाउँले हो, कहाँ गयो? मकैबारीमा।
मैले भनिदिएको साटो चाहिँ फेरि मलाई फ्रीमा है 1 किलो। आयो आलु चप आयो। वा उता 1 किलो दे दे। जो पनि बजेले। अस्ति उहाँ त्यो रुम्जाको त पानी पसेर होला के, अलि पानी पस्यो भने फेरि कस्तो पानी पानी कस्तो हुन्छ। यहाँको त फेरि लोकल हो, दामी। खानु मन छ भने 100 रुपियाँ बोक्ने आउने। ठाउँ कहाँ हो? करुवा। किलोको कति हो? 100 रुपियाँ है त। मिठो हो। मैले अस्ति रुम्जाबाट एक बाटा ल्याएको, एक बाटा, एक बाटा ल्याएको, तर त्यो पानी पानी रहेछ। ओए फुच्चे, ओए फुच्चे।
लेकिन एक सेकेन्ड।
जा 100 रुपियाँ बोकी लैजा। तपाईँहरूलाई खानु मन छ भने आउनुहोस् है। हेर त, आमा। कति धेरै फलेको नि हो कि यसपालि त डेन्जर फलेको त यार। उहाँ मान्छे रहेछ। आलु चप आयो। ए गाउँलेहरू, आलु चप आयो, आलु चप 100 रुपियाँको 1 किलो। हेर्दै गर्नु होला है त।
धेरै भइछ।
किन लुकेको? हान्छु, हान्छु। आमै, कपाल त कति राम्रो हो नि तिम्रो है। आमा। हाम्रो साउ। स्वाग मम, स्वाग मम्बा।
टिपेर दिने होइन? होइन फुपू? आयो ताजा आलु चप।
साउ।
आयो, आयो, गर्मीको दबाई।
हिजो त बोरामा हालेर लिएर गएर सबै प्लास्टिक भइसक्यो त।
खै, खै, कति बज्यो रुमको?
पैसा, मसँग हेर पैसा।
आमा। ओइ, ल है त, आलु चप टिपिसक्यो हामीले। अब जान लाग्यो। ए, बादल स्याइदे। आलु चप टिप्ने यत्रो जान। साउ हाम्रो अगाडि हो है। अनि 1 किलो टिपिसक्यो। अनि यो चाहिँ पोखरा रानी रे। अनि हाम्रो सोल्टी ब्रोहरू र मामा आएको थियो अस्ति। अनि आज चाहिँ अनि जाने रे। अनि केही नदिन नसकिने। यो चाहिँ मैले दिएको है। अनि त्यही भएर अनि टक्क लगाएर जाऊँ घर। अनि 8:30 बजे आउँछ नि त बस। आउँछ होइन, जान्छ। बेलुका आउँछ अनि बिहान जान्छ। अनि त्यही बिहानको बसमा जाने भनेर अनि अहिले चाहिँ आलुचप टिपेर पठाइदिनु लागेको। कोसेली केही दिन नसक्यो नि, यही हो कोसेली। अनि टक्क लगाएर अब घर जाऊँ। अनि के हुन्छ हेरौँ। यही सोल्टी ब्रो अब टाटा बाई बाई। त्यहाँ हामीलाई टिपेर घर जान लाग्यो। कहाँ मिठो छ क्या, मिठो। के भयो, फर्केर जानुपर्ने भयो?
ल, यो लैजा, पुरै लैजा, ल। दिए तँलाई। ल, यो लैजा, दिए तँलाई।
साउले अब एन्ट्री हान्दै चस्मा लगाएर। आलुचपको साउ हो नि, साउ। झन्डै स्याउ भन्दै केटा हो। हामी चाहिँ फर्किसकेको है। ल भनौँ है।
खाने हो।
ए, किलोको। सालाले हेर्दा नि हेरेन यार।
मुदार पुग्यो के मर्छ भने।
क्लिकै मर। ए किलोको 100 रुपियाँ आलु चप आयो आयो। व्यापारी त म होला के यो भन्दा त साउ त बोल्दैन नबोल्ने नि।
अब बोलिसम्म बोल्ने हो।
ल भन्दैन त नि।
आयो सस्ता सस्ता ताजा ताजा 60 रुपियाँ भनेको।
ल त हामी घर आइसक्यो। अहिले मामाहरू जाने बेलामा चाहिँ आलुचप दिएर पठाउनुपर्छ, त्यही भएर अहिले चाहिँ हेर्दै गर्नु होला। ल है त साउले मलाई फेरि पनि आलुचप टिप्न जाऊँ भनेर भने, अनि त्यही भएर जान लाग्यो है त। साउ रेडी तरिकाले ऊ चस्मा सस्मा घाँटीमा झुन्डाएर भाङ्रा साङ्रा ऊ जोस आउँछ कि फेरि। अब फ्रीमा 1 किलो मलाई भनिसकेको छ होइन, 1 किलो मलाई फ्री रे, जाऊँ भन्छ नि, त्यहाँबाट जान लाग्यो। खै ओए हाँसी रे, यहाँ आइसकेको छु। आमा घाम लाउनु लाग्यो केटा, घाम लाग्यो आज चाहिँ।
हल्दी नगर क्या
अनि दिउँसो घाम लाग्यो भने चाहिँ हामी खोलातिर स्विमिङ हान्नु जाने, स्विमिङ मिलेर।
अहिले के
के के काटेर के लानु, अलिक पानी परेको बेलामा लानुपर्छ क्या।
अहिले मलाई अनि घर लगेर नि कस्तो रोप्नुपर्छ भने त्यो पानी बोक्दै हो त्यहाँ रोपिदिनुपर्छ के त्यो अमिलोको उता फलेकै
घाम लाग्यो केटा, घाम लाग्यो। अब हामी खोलामा जानुपर्छ एकछिनमा, खानासाना खाएर। अनि हाम्रो मामाहरू चाहिँ पोखरा जाने भनेर चल्दिसक्यो। अनि मैले आलुचप पनि दिइसकेँ। एउटा बाँदर त्यहीँ छ माथि, ऊ तरिका हेर्नु, तरिका बस्यो।
बहादुरलाई फोन हान्नुपर्ने हो।
जोग्ने कुरा नि है त गाइस। आइन्छ 20 रुपियाँ किलो।
20, ओए 20 रुपियाँ हो र साउजी?
60 रुपियाँ किलो।
60 रुपियाँ किलो। ल अघि 100 रुपियाँ किलो थियो, अहिले 60 रुपियाँ भनिसकेको छ। ल है केटा आउँदै गर, घट्दै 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 पनि जान्छ।
भरि छ त्यो छन् ल ल ल अब भिडियो गर्दै रुखमा चढ दामी देख्छ रुखमा।
रुखैभरि छ। यो मैले
टिप त्यो भाङ्रै भरि।
ल यो भाङ्रा दिएको छ, यो भाङ्राभरि जति टिपे नि त्यति मैले लान पाउने। ल भाङ्रा जालीले सुहाउँदो रहेछ हौ मलाई त। आलुचप तपाईँले देख्यो भने आमामा दङ खाएर म यहीँबाट खस्छु होला यार। एकछिनपछि हेर्दै गर्नु होला। म चाहिँ अनि आलुचप टिप्छु, भाङ्रा बोकेको छु, त्यो भोलि टिपिसकेर चाहिँ अनि तपाईँलाई अहिले देखाउँछु, हेर्दै गर्नु होला है त। यस्तो गरेर फेरि खस्ला यार। ओबे भन्दै खसेको। ए गाउँलेहरू आयो आलुचप किलोको 60 आयो आयो। ऊ हेर्दैछ आज त 60 रुपियाँको बोनी होला। ऊ तल हुन त अघि नै बोनी त मैले हानिदिएको। ल हेर आमामा आलुचप हामीले किनिसकेको बिहानै। अनि हामी चाहिँ अब टिपेर कति टिप्यो भन्ने पनि अब। ल त साथी हो, हामी अब बिहानको आलुचप चाहिँ टिपेपछि त बेच्न जानु पऱ्यो नि त होइन। अनि त्यही हो, हामी चाहिँ तिनजना अब बेच्न जानु लाग्यो टक्क लगाएर। अनि बेचेर हाम्रो साउजी अब बोनी भइहाल्यो बिहानको। बिहानको राम्रो सुरुवात थियो। ल है त सन्जय किन खिती खिती हाँस्यो सन्जय मेरो भाइ, सन्जय भाइ र म दिनुपर्छ, त्यही हो। ल जाऊँ न त केटा हो, छिटो अब।
ल उठान के गरेको?
ए आज चाहिँ कपुचेदेखि छिबाङसम्म पुग्नुपर्छ हामी। बिहान आलुचप टिपेको कति थुम्से, एक थुम्से भयो होला है। ए जोग्ने कुरा प्लास्टिक सुविधा सुविधा हेर, कसैले गर्छ भनेको यस्तो घर घर गएर लौ लिनुहोस्। अझै ए प्लास्टिक सहित जोग्ने सहित आमा कसले गर्छ भनेको के, कसले गर्छ? त्यही हो, सबैले अन्तिमसम्म हेरिदिनु होइन। के छ
सही हो सही हो सही हो।
आलुचप खान मलाई लोकल हो, फेरि लेकाली, फेरि त्यो बजारको जस्तो विकास यत्रो यत्रो त हुँदैन नि फेरि हाम्रो गाउँमा त यत्रो यत्रो हो। किन्नु मलाई भने सर आउनु होला। लोकेसन कपुचे, मालिक अब ऊ नै हो, हेरौँ साउ, पैसाको मालिक आलुचपको साउ होइन। ए ताजा ताजा नलिने टेन्सन भयो नि त। लोकल लोकल ताजा ताजा खानुपर्छ नि त। बाजे आलुचप किन्नु न त। अब किन हेर्नु पर्ने होला न त।
है यो मान्छेहरूले त सितिमिति नखाएको रहेछ, किन हो? जस्तो मान्छेहरूले सितिमिति नखाएको रहेछ, किन?
जे पायो त्यही खानुहुन्न क्या,
अब यो झन् लोकल भनिरहेको छु।
जे पायो त्यही खायो भने
के हुन्छ भनिदिनु न।
बोक्दै हिँडेको।
यो त फेरि यस्तो रुम्जालीले 50 रुपियाँ दियो, हामी त फेरि घर घरमा सुविधा दिँदै यी प्लास्टिक पनि बोकेर हिँड्नु नि प्लास्टिक।
कस्तो रहेछ भन्दा नि
उहाँ पुगेको सन्जुले रहेछ।
लिएर आउँदा घाटा लाग्छ भाइ। 50 रुपियाँ ल्याउ त 1 किलो ल्याउ, बच्चाहरूले किन्न खोजेको। 50 रुपियाँ किलो, 1 किलो ल्याउ त।
कहाँ हुने 60 रुपियाँ किलो मैले गएँ 60 रुपियाँ किलो बोकेँ।
सुविधा छ नि, हेर्नु न यहाँ सुविधा।
मान्छे
अहिले चाहिँ यस्तो मेहनत गरेर बोकेर हिँडेर यहाँ छ भनेर
पसिना हेर्नुहोस् न, पसिना पसिना बगेर हेर्नु त प्लास्टिकहरू
हेर्नु त बिचरा
लगाएर ल्याउ 50 रुपियाँ किलो ले।
60 रुपियाँ भाइ। है तेरि तपाईँ पिच पिच नगर्नु न, बोकेर लिएको त है। उहाँ कपुचेमै
बल्ल यस्तो चाख्न देखाएको थिएँ।
बोनी नबिगारिदिनु न।
हामीले
हिजो लिएर दमा झर्ने अब यति।
आज त भाउजू नलाग्ने हेरेको है, आज झन् पेज बनाएर ल्याइदिएको थुम्जीमा। हिजो उनीहरूले घाटा लगाएको त आज बिग्दो रहेछ।
हो नि
लाग्ने कि के कसो के कता हो? ल
कच्चा कच्चा।
बिच्ची बिग्न नि टिकटसहित आमा समाप्त सन्जेला बिग्रियो।
ए मेरो बाइक त हेरेर रहेछ यहाँ, मेरो बाइकै केटा अब बेच्न यहीँमा जानु पर्ला जस्तो कि।
फोन गरेको त बेच्दै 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 आधा आधा गरौँ ल भन्थ्यो अरे।
हिजो प्ल्यात्त भएर आज चाहिँ डोकोमा थुम्सीमा
हिजो कस्तो भयो भनेपछि घटना आजको एकदम
अब 1 किलो 30 रुपियाँ दिनुपर्छ।
यो यत्रो भएको हो।
कति ठुलो भात लिएर आएको भन्छ
दोकाने मान्छेहरू के गर्नुहुन्छ मान्छे वहाँबाट पसिना बगाएर हेर्नु त सुर्ताले।
जाम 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 जाम। लगभग हामीले कपुचेदेखि भलौदीसम्म चाहिँ 5-6 किलो बेचिसक्यो। हेर्दै जाऊँ अब कति बिक्छ कति बिक्दैन होइन, हेर्दै गर्नु होला सुरुदेखि अन्त्यसम्म है त।
ए घरबटी बाजे,
आयो आलु चप,
ए कहाँ गयो बाजे? ए टुक्न हेर्दै
आयो आलु चप।
आलु चप लिनु, आलु चप, आलु चप, आलु चप, आलु चप नलिनु बाबा। ए लिनु, ल ल ल ल, राख्यो राखिहाल राखिहाल।
एकछिन त अहिले त सबै जान्छ अहिले।
कहाँ?
2-3 किलो राख्दै।
4 किलो। ल मामा धन्यवाद तपाईँलाई। 4 किलो है। ल ओए ओए, 4 किलो रे, 4 किलो। ल 4 किलो बिग्यो है त साथी। रोक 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 रोक। आलुचप किन्नु पर्दैन, आलुचप। आलुचप, आलुचप।
पैसै छैन।
को को छ शिवङमा? ओए सुन त, आलुचप आउँदैछ, ल रेडी भएर के अरे पैसा निकालेर बस्नु रे भन है साँच्चै। ल तैँले किन्नुपर्छ 2 किलो त।
पैसै छैन अनि कसरी?
ए त्यत्रो पैसा कमाएर छैन भन्छ। ल आउँछ र भन्दै आउँदैछ भन् है। भयो यो पनि
भलाङदीमा आएर व्यापार भयो बल्ल।
ल जाऊँ।
मान्छे छैन त्यहाँ।
बिचरा कति दुःख भयो होला यार।
सबै माथि गयो। अनि काललाई चाहिँ पोखरा गयो क्या। आलु चप
ल है त तालुके पनि आएर यहाँ एकजनाले बोलाइहाल्यो, गइदिइहालौँ।
व्यापारी
घरबेटी कहाँ गएछ भने त यहाँ? यही हो नि त व्यापार भनेको, व्यापार व्यापार। बिचरा यहाँ हेर्नु, यहाँ हेर्नु त यता यो बाबुको अनुहारमा हेर्नु त बिचरा।
नाफा खाने होइन, त्यतिमै बेच भनेको धनीले, मैले त्यति बेचिदिने
को बाबु बोकेको
बाबु।
त्यहाँ गसिनाले त्यहाँ हेर्नु त बोकेर आउँदा कति दुःख भयो होला।
खाएर यतै पर्नु होला।
कसले लिन नि
शिवङतिर नै लिन्छ होला है।
ल आयो आलुचप आयो। पुग्लुक्कै हेर्छ। ल आयो आलुचप।
100 रुपियाँमा खसियो अरे हिजो।
खालि
बापरे, तपाईँहरू के कुरा गर्नुभएको? 60 रुपियाँ 50 रुपियाँमा दिने हुन्छ अझ। हिजो 100 रुपियाँ फसिनु भएको भन्नु थाहा भएन आपा।
अनि
करेक्ट।
खोइ एउटा पनि देख्दिनँ त। खोइ आफै कन्दो।
भन्नु
जाऊँ ल जाऊँ। यहाँ सबै बिग्यो, अब हामी घर जान लाग्यो। ठिकै भयो, मेहनतको फल त पायो। दुःख गरेर त्यत्रो हामीले त के दुःख गऱ्यो भनौँ, अनि कसले चाहिँ दुःख त्यसको फल चाहिँ पायो।
परेर हिँड्छ।
सो त्यही हो, अब हामी घर जाँदैछौँ। हामी आधा बाटोतिर गएर भेटौँला। ल ल पैसा
कमाइ।
जाऊँ ल जाऊँ। स्पोन्सरै केटा हो, स्पोन्सर। You
आमा
जस।
यो हो नि त मजा, शैली मजा भनेको, तरिका भनेको यो हो।
अनि अरू
भित्र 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 आलु चप लिएर आएको छ के भाउजू?
त्यही भएर केटा हो, काम भनेको सानो ठुलो हुँदैन, जस्तो भयो भने गर्नुपर्छ। आफूले मेहनत गरेपछि त मेहनतको फल त पाउँछ नि त। त्यही भएर मेहनतै गरेको थिएन, पाइहाल्यो, धन्यवाद।
2 दिनको मेहनत गाइस,
ल त ल,
2 दिनको मेहनत गरी खानु।
त्यही हो, हामी चाहिँ आलुचप बेचेर नि आइसक्यो, अनि अब घर पनि आइसक्यो। यहाँ अलिक थाके जस्तो भयो, अब गएर सुत्नुपर्छ। त्यही हो, हेर्दै गर्नु होला, अनि लाइक सेयर कमेन्ट गर्न चाहिँ, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। त्यही हो, फेरि भेटौँला।